आइओई इन्ट्रान्स इक्जामिनेसनको फर्म कसरी भर्ने भनेर मैले तपाईँहरूलाई सम्पूर्ण जानकारी लिएर आएको छु। Step by step guide, complete guide लिएर आएको छु। भिडियो सुरु गरौँ। सबैभन्दा पहिले हामीले स्टार्ट रेजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि नेक्स्ट गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो इन्स्ट्रक्सन्सहरू देखाउने गर्छ। त्यसलाई चाहिँ मैले हाइलाइट गरिदिएको छु, जुन ध्यान दिएर हामीले चाहिँ पढ्नुपर्छ। अनि इरर करेक्सनको पनि चार्ज लाग्छ है, पछि झ्याउ हुन्छ। त्यही भएर इन्स्ट्रक्सन्स पढेर नै हामीले फर्म भर्ने गर्छौँ। र अब हामीले पहिला क्याप्चा राख्छौँ। क्याप्चा राख्दाखेरि हामीले ध्यान दिएर capital, small letters, case sensitive हुन्छ। त्यही भएर हामीले बुझेर नै हामीले क्याप्चा राख्छौँ, नभए हामीले फेरि रिक्याप्चा गरेर भए पनि हामीले चाहिँ त्यो फेर्न सक्छौँ। र नेक्स्ट क्लिक गरौँ है। हामीले क्याप्चा सक्सेसफुल्ली भयो भने यसरी अनलाइन रेजिस्ट्रेसन फर्म खुल्छ र हामीले चाहिँ भाउचर नम्बर राख्नुपर्ने हुन्छ। यो भाउचर नम्बर हजुरहरूले पेमेन्ट गर्ने बेलामा ई सेवा, खल्ती, कनेक्ट आइपिएस, मोबाइल ब्याङ्किङ, त्यो भाउचर नम्बर पाउनुहुन्छ, त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि your first name, आफ्नो नाम राख्नु होला। Your last name, middle name छ भने मिडल नेम पनि राख्नु होला। आफ्नो जेन्डर सेलेक्ट गर्नु होला, मेल फिमेल। अनि कन्ट्याक्ट नम्बर चाहिँ अब 10 डिजिटको, आफ्नो सकेसम्म आफ्नो नभए प्यारेन्ट्सको भए नि हुन्छ। भ्यालिड 10 डिजिटको नम्बर राखिदिनु होला। र त्यसपछि मैले चाहिँ यहाँ चाहिँ इक्जाम्पलको लागि मात्रै युज गरेको छु है, यो फर्मालिटीको लागि, इक्जाम्पलको लागि यसरी 10 डिजिटको हुनु पऱ्यो, नभए रेड देखाउँछ है, इरर देखाउँछ। अब आफ्नो डेट अफ बर्थ बिएसमा अथवा एडीमा राख्नुपर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ सिटिजनसिपमा पनि एडीमा लेखिदिएको हुन्छ ब्याक साइडमा, नभए तपाईँहरूलाई बिएसबाट पनि जेमा लेख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँहरूले भ्यालिड इमेल एड्रेस राख्नुपर्ने हुन्छ आफ्नो, स्टोरेज फुल नभएको, एक्टिभ है, जसमा चाहिँ तपाईँहरूले रिसिभ गर्न मिलोस् मेल, फर्म भरेको नोटिफिकेसनहरू आओस् होइन, मेल रिप्लाईहरू आओस्, इन्ट्रान्स रिलेटेड है। अब त्यसपछि हामीले आइडेन्टिफिकेसन टाइप चुज गर्छौँ, डकुमेन्ट टाइप है। अब सिटिजनसिप कि त लास्ट एडमिट कार्ड है, लास्ट इक्जाम भनेको 12को एडमिट कार्ड चुज गर्छौँ। त्यसपछि आइडेन्टिफिकेसन नम्बर सिटिजनसिपको चाहिँ राख्छौँ हामीले, नभए लास्ट एडमिट कार्डको चाहिँ हाम्रो नम्बर के रहेको थियो, roll number, exam roll number त्यही राख्छौँ, किनभने ब्याक दिएकोहरूले रिइक्जामको रिजल्ट नआएको हुनसक्छ, त्यही भएर चाहिँ त्यो राख्छौँ। पछि एडमिसनसम्म चाहिँ हामीले त्यो सर्टिफिकेटहरू बुझाउन सक्छौँ है। अहिले चाहिँ एउटा इन्ट्रान्सको एउटा ऊ दिनलाई मात्रै हो, इन्ट्रान्स इक्जाम दिनलाई फर्मालिटीको लागि मात्रै हो। अब तपाईँहरूले आफ्नो कन्ट्याक्ट नम्बर चाहिँ यसरी भ्यालिड राख्नु भएन भने रेड देखाउँछ, 9 डिजिटको भयो भने अथवा अरू लेटरहरू राखिदिनु भयो भने। त्यही भएर चाहिँ इक्जाम्पल दिएको छु मैले है, स्याम्पलको लागि यसरी राम लेखिदिएको छु। अनि राम इक्जाम्पलमा अब बहादुर, अनि लास्ट नेममा चाहिँ अब तपाईँहरूलाई मैले शेर्पा नै लेखिदिउँ न। यसरी चाहिँ मैले इक्जाम्पलको रूपमा राखिदिएको छु है। अब भाउचर नम्बर पनि इक्जाम्पलको रूपमा एउटा राखिदिन्छु, WXTY अनि 5E। यसरी चाहिँ मैले इक्जाम्पलको लागि राखिदिएको छु है त। अब तपाईँहरूको कति डिजिटको ट्रान्ज्याक्सन आइडी आउँछ, त्यो भाउचर कोड, ट्रान्ज्याक्सन कोड होइन, त्यो राख्नु होला आइडी। अनि त्यसपछि फोटो चाहिँ हामीले राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ डट जेपिजीमा, डट पिएनजीमा, डट पिएमपीमा, डट जिआइएफ फर्मेट होइन, 300 px by 350 px हुनुपर्छ र साइज चाहिँ 200 केबीसम्म हुनुपर्छ। त्योभन्दा बिलो भएको राम्रो, त्योभन्दा माथि हुनु भएन। र हामीले पिपी साइज फोटो पछि हामीले फ्रन्ट साइड, डकुमेन्टको फ्रन्ट साइड र ब्याक साइड अपलोड गर्नुपर्ने हुन्छ। अब हामीले सिटिजनसिपको फ्रन्ट र ब्याक अपलोड गर्छौँ हामीले यहाँ। अनि रिइक्जाम दिनेहरूको लागि चाहिँ यहाँ +2 एडमिट कार्ड पनि भनेको छ है। त्यसरी चाहिँ हामीले अपलोड गर्छौँ, अथवा ग्रेड सिट आइसकेको छ भने ग्रेड सिट अपलोड गर्छौँ है त, पास हुनेहरूको लागि भने। एड्रेस इन्फर्मेसन हामीले भर्छौँ, नेसनालिटी, कन्ट्री, अनि मैले यहाँ इक्जाम्पलको लागि बागमती प्रदेश, प्रोभिन्स अनि चितवन डिस्ट्रिक्ट राखिदिएको छु। र म्युनिसिपालिटी चाहिँ भरतपुर, यहाँ चाहिँ दिँदैन है, चुज गर भनेर दिँदैन, हामी आफैले चाहिँ टाइप गर्नुपर्ने हुन्छ म्यानुअल्ली। र वार्ड नम्बरमा चाहिँ मैले तपाईँहरूलाई एउटा इक्जाम्पलको रूपमा, जम्मै यो इक्जाम्पल पर्पजको लागि हो, तपाईँहरूले आफ्नो नागरिकतामा बेस्ड भर्नु होला है त। र यसरी तपाईँहरूले चाहिँ इक्जाम्पल लेखेको भएर नमिलेको हो, यहाँ यसरी भ्यालिड नम्बर राखिदिनु पर्ने हुन्छ है त। अनि त्यसपछि हामीले स्कुल डिटेल्समा हामीले आफ्नो एसएलसी एसईई दिएको हुन्छ र त्यो एसएलसी एसईईको डिटेल हाल्छौँ हामीले। नेपाल गभर्मेन्टको अन्डरमा, कुन बोर्डको अन्डरमा त्यो पनि चुज गर्नु होला, नेपाल गभर्मेन्ट अथवा सिटिइभिटी। यसरी हामीले चाहिँ स्कुल नेम राख्छौँ एबिसी, इक्जाम्पलको लागि एबिसी इङ्ग्लिस स्कुल राखिदिनु पर्ला, बोर्डिङ स्कुल, इङ्ग्लिस स्कुल। अब इङ्ग्लिस स्कुल राखिदिएँ मैले है। अब इङ्ग्लिस सेकेन्डरी स्कुल, अब धेरै नाम हुन्छ, तपाईँहरूले जान्नुभएकै हुन्छ, थाहा छ, आफ्नो कलेजको स्कुलको नाम राखिदिनु होला। अब यहाँ चाहिँ अहिले स्कुलमा कुन पढ्नुभयो, एसईईमा कुन स्कुलबाट कलेजबाट दिनुभयो त्यो नाम राखिदिनु होला। र यो चाहिँ नम्बर मात्रै खोज्छ, त्यही भएर मैले सिम्बल नम्बर एउटा इक्जाम्पल दिएको छु। र स्कुलको डिस्ट्रिक्ट कुन हो, कहाँ पढ्नु भयो त्यो राख्नु होला। र पास्ट इयर कुन इयरमा पास हुनुभयो त्यो बिएस एडी जुनमा राख्न सक्नुहुन्छ है तपाईँहरूले। अब बिएसमा हो भने 2083 भित्र र एडीमा हो भने 2026 भित्र, तर त्यही पनि तपाईँहरूको 2-3 वर्ष अगाडि नै दिइसक्नु भएको हुन्छ, राख्नु होला। इक्जाम्पलको लागि 2022 र बिएसमा चाहिँ 2080मा दिएको छु मैले है। अनि जिपिए चाहिँ अब 3.7, 3.85, 89, अब 4, सकेसम्म 3.99 भन्दा नि अब जति जसरी दिनुभयो भने हुन्छ तपाईँहरूलाई। इक्जाम्पलको लागि त्यसरी दिनु होला है त। अब 4 हो भने 4, 3 हो भने 3, 3.87 दिनुभयो भने हुन्छ। अब 3.8 मात्रै दिनुभयो भने हुन्छ। अनि 10+2मा अब कलेज डिटेल्समा है त, हामीले 10+2को हाल्छौँ र सिटिइभिटी हाम्रो कुन बोर्ड हो, सिबिएसई, एचएससिबी, एनइबी, सकेसम्म एचएससिबी, एनइबी राख्छौँ है हामीले। एनइबी हो भने नेपालको गरेर मैले राखिदिएको छु माथि, त्यो चाहिँ तपाईँहरूलाई इक्जाम्पल दिनको लागि भर्सटाइल राखिदिएको हो। र कलेज पनि एबिसी इङ्ग्लिस स्कुल राखिदिएको छु। अब कलेज पनि हुनसक्छ कसैको, कसैको इन्टरनेसनल कलेज, कसैको इङ्ग्लिस पब्लिक कलेज स्कुल, जे पनि हुन्छ है। तपाईँहरूले आफ्नो के छ कलेजको नाम, कहाँ पढ्नुभयो त्यो राखिदिनु होला। र मैले यसरी राखिदिएको छु इक्जाम्पलको लागि है। अनि तपाईँहरूलाई चाहिँ आफ्नो कलेजमा प्लस टूको रोल नम्बरको बेसमा के थियो, प्लस टूको एडमिट कार्डमा के थियो तपाईँहरूको रोल नम्बर, सिम्बल नम्बर, त्यो राख्नु होला। लास्ट एपियर्ड भनेको छ त्यहाँ ब्राकेटमा, पढ्नु होला राम्रोसँग। अनि कलेजको डिस्ट्रिक्ट कहाँ पढ्नुभयो, काठमाडौँमा पढेको पनि हुन सक्नुहुन्छ तपाईँहरूले, कि त आफ्नै डिस्ट्रिक्टमा, आफ्नो पर्मानेन्ट एड्रेसको डिस्ट्रिक्टमा कहाँ करेन्ट रिसाइड गर्दै हुनुहुन्थ्यो रिसेन्टली, अब त्यो राख्नु होला। र आफ्नो जिपिए, सिजिपिए कति ल्याउनु भयो त्यो राखिदिनु होला। इक्जाम सेन्टर चाहिँ चारवटा रहेको छ हाम्रो, आइओई पुल्चोक क्याम्पस, सेन्ट्रल क्याम्पस भइहाल्यो, अनि थापाथली, त्यसपछि पश्चिमाञ्चल र पूर्वाञ्चल, चार ठाउँमा रहेको छ। र यसरी 5 दिन 6 दिनको, 6 दिनसम्मको डेट देखाएको छ है त, 27देखि 31 जुलाईमा चाहिँ, अनि अगस्तमा चाहिँ 1सम्म। यो चाहिँ छिटो भर्नुभयो भने तपाईँहरूसँग टाइम त्यति नै रहन्छ चुज गर्ने, सिफ्ट र डेट चेन्ज गर्ने तपाईँहरूसँग टाइम रहन्छ, कुन सिफ्टमा दिने, मर्निङ सिफ्ट होइन डे सिफ्ट, त्यही त। अनि त्यसरी कुनैमा त फेरि सिफ्टै चुज गर्न नमिल्ने हुन्छ त्यो डेट अनुसारको है। इक्जाम्पल म देखाउँछु तपाईँहरूलाई। यसरी मैले 31को राखिदिएँ भने, यसरी 30सम्म 27को राखिदिएँ भने तपाईँहरूको पहिलो दिनमा दिने भनेको फोर्थको मात्रै हो, भनेको फोर्थ भनेको फोर्थ सिफ्टमा भनेको तपाईँहरूको लास्टको 4 बजीदेखि 6 बजीसम्म। फर्स्ट सिफ्टमा मर्निङ सिफ्ट हुन्छ 7 टु 9। अब तपाईँहरूले गार्जियन इन्फो राख्नुपर्ने हुन्छ, यसो काम लाग्न सक्छ। राज बहादुर शेर्पा, यसरी इक्जाम्पल राखिदिएको है मैले। फादर नेम, मदर नेम पनि लेखिदिनु होला, जुन कम्पलसरी हो। रेड एस्ट्रिक देखाएको चाहिँ तपाईँहरूले भर्नै पर्छ है कम्पलसरी, त्यही भएर तपाईँहरूले भर्नु होला आफ्नो प्यारेन्ट्सको डिटेल्स, मदर नेम। अब चाहिँ यहाँ इक्जाम्पल आरबिसा, मदरहरूको त कुमारी हुन्छ प्रायः, कुमारी। मिडल नेम भयो भने, भएन भने हुँदैन पनि। अनि शेर्पा नै लेखिदिएको छु। अब स्प्याम भेरिफिकेसनमा चाहिँ तपाईँहरूले चाहिँ क्याप्चा राखिदिनु पर्ने हुन्छ, जुन केस सेन्सिटिभ हुन्छ, क्यापिटल स्मल लेटर मिक्स नम्बरहरू पनि हुन्छ, त्यो राम्रोसँग टाइप गरेर बुझेर हालिदिनु होला। र सेभ एन्ड प्रोसिड गर्नुभयो भने तपाईँहरूको सक्सेसफुल्ली फर्म सबमिट, सेभ पनि हुन्छ, प्रोसिड पनि हुन्छ र सबमिट पनि गर्न सक्नुहुन्छ पछि नेक्स्ट चरणमा है त। यसरी तपाईँहरूले चाहिँ सक्सेसफुल्ली आफ्नो फोटोहरू, डकुमेन्टको डिटेल्सहरू, फोटो, पासपोर्ट साइज फोटो अनि आफ्नो मार्कसिटहरू, एडमिट कार्डहरू अपलोड गरेर सजिलैसँग फर्म भर्न सक्नुहुन्छ। अब हामीले फर्म भरेर सबमिट गरिसकेपछि आफ्नो स्ट्याटस चेक गर्नुपर्ने हुन्छ, फर्मको स्ट्याटस भेरिफाइड भयो कि रिजेक्टेड भयो कि अझै पनि पेन्डिङै छ कि, त्यो अवस्था हेर्नको लागि म तपाईँहरूलाई देखाउँछु है त। अब यो कन्स्टिट्युट क्याम्पसेसहरू चाहिँ हाम्रो आइओई पुल्चोक क्याम्पस अनि थापाथली क्याम्पस, पूर्वाञ्चल क्याम्पस, इआरसी, पश्चिमाञ्चल क्याम्पस, डब्लुआरसी, यही चारवटामा तपाईँहरूको इन्ट्रान्स इक्जाम हुने हो। र एफिलिएटेड कलेजहरू चाहिँ यसरी 10वटा रहेको छन्, हेर्न सक्नुहुन्छ। अब हामी होम पेजमा गएर रिभ्यू your registration स्ट्याटसमा क्लिक गर्छौँ। त्यसपछि हामीले आफ्नो लास्ट नेम, कास्ट, थर होइन, आफ्नो लास्ट नेम राख्छौँ। त्यसपछि डेट अफ बर्थ हाम्रो एडीमा, बिएसमा जेमा राखिदिने भयो। तपाईँहरूले प्रायः फर्म भर्ने बेलामा के हाल्नुभएको थियो त्यहीमै हाल्नु होला र आइडेन्टिफिकेसन नम्बर राख्नु होला। अब रिइक्जामको रिजल्ट आएको छैन भने लास्ट इयर एडमिट कार्डको नम्बर राख्नु भएको छ कि सिटिजनसिपको राख्नु भएको छ, त्यो राखेर फर्मेट मिलाएर भ्यूमा स्ट्याटसमा क्लिक गर्नुभयो भने सजिलैसँग चेक गर्न सक्नुहुन्छ र फर्म भर्न सक्नुहुन्छ। Thank you for watching.